खरसाङको सामी लाखङ गुम्बाका धर्मगुरु पेम्बा रिम्पोछेले पानीघट्टा निवासी एकजना असहाय 76 वर्षीय वृद्ध रामकुमारी तामाङ उर्फ आपिनीलाई सहयोग गरेका छन्। शारीरिक रूपले असक्षम रामकुमारी तामाङको असहाय अनि लाचारीपनको बारेमा जानकारी पाएपछि पेम्बा रिम्पोछेले गुम्बाका आफ्ना सहयोगी लामा एवं शुभचिन्तकहरू निरज पाखरिङ, राकेश बमजन, सन्तोष मोक्तान, साजन तामाङको साथमा पानीघट्टा स्थित रामकुमारी तामाङको घरमा सहयोग प्रदान गर्न आइपुगेका थिए। पानीघट्टा निवासी रामकुमारी तामाङ वर्तमानमा आफ्नो घरमा एक्लै बसिरहेकी छन्। उनको घरको अवस्था ठिक छैन। वर्षाको समयमा छानाबाट पानी चुहेर घरमा बसिन सक्नु अवस्था रहेको छ। पेम्बा लामाले वृद्धको घरमा पुगेर वृद्धको चुहुने घरको मर्मती कारिगर खटाएर गराउने आश्वासन दिँदै यसको निम्ति पानीघट्टाकै एकजना समाजसेवकलाई जिम्मेवारी सुम्पिएका छन्। पेम्बा रिम्पोछेले वृद्धको घर मर्मतीको सम्पूर्ण खर्च उठाउने भएका छन्। वृद्धसित भेटको अवधिमा लामाले वृद्धलाई केही आर्थिक सहयोग पनि प्रदान गरेका छन्।
पानीघट्टा म विशेष गरी चाहिँ त्यहाँनिर एकजना वृद्ध बोजू हुनुहुन्छ र उहाँलाई चाहिँ म मासिक रकम र केही अब खाद्य सामग्री दिने गर्थेँ र लुगाफाटाहरू यस्तो इत्यादि के के दिने चाहिँ गरिबस्थेँ। र गरिबस्दा रहँदाखेरि उहाँको घर पनि जीर्ण अवस्थामा थियो र विशेष उहाँको घर चुहिरहेको थियो र आज झन् बिमारी पनि हुनुहुँदो रहेछ। अनि त्यहाँ जाँदाखेरि चाहिँ आज किन गएको भन्दाखेरि चाहिँ अस्ति म कालिम्पोङ घुम्दै गएको थिएँ र कालिम्पोङ घुम्दै जाँदाखेरि त्यहाँनिर वरिष्ठ एकजना समाजसेवक ज्योति कार्की दिदी हुनुहुन्थ्यो र उहाँले चाहिँ मलाई केही रकम राशि दिनुभएको थियो र यो चाहिँ त्यो वृद्ध जुन चाहिँ बोजू हुनुहुन्छ, बोजूको चाहिँ घर चाहिँ रिपेयरिङ गरिदिनुहोस् यो हुन्छ, किनकि उहाँलाई पनि अस्ति एकजना गुडगाउँबाट घुम्न आएको टुरिस्ट यहाँ उहाँको आकस्मिक दुर्घटना हुनुभएको थियो र उहाँको फ्यामिलीले चाहिँ उहाँलाई सायद केही राशिहरू दिनुभएको थियो होला र त्यहाँदेखि चाहिँ मलाई दिन उहाँले पनि अब त्यो कता कता धेरै नै गर्नुहुन्छ, तर उहाँले मलाई पनि सघाउनु भएको थियो र अब त्यो पैसा मैले राखेर भएन, मैले पनि त्यो गरिदिनुपर्छ किन उहाँको चाहिँ आत्माले शान्ति पाओस् भनेर चाहिँ मैले यो कर्म गर्नुलाई चाहिँ म गएको छु।